पहिरोमा परी दुईवटा बस त्रिशुलीमा डुब्दा मृत्यु भएकाको परिवारलाई चितवनको भरतपुर महानगरपालिकाले राहत दिने भएको छ। दर्शकवृन्द, म उर्गेन तामाङ। आज बसेको भरतपुर महानगरपालिकाको बोर्ड बैठकले आर्थिक राहत सहयोग गर्ने निर्णय गरेको हो। त्रिसुली बस दुर्घटनामा भरतपुरका पनि एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 22 पटिहानीका 23 वर्षीय सुदीप विकको मृत्यु भएको हो। सुदीपको परिवारलाई राहत स्वरूप 2 लाख रुपियाँ दिने निर्णय गरेको छ। सुदीपको परिवारले अन्त्येष्टि गरिसकेको छ। यो दुःखद घटनामा शोकाकुल परिवारलाई थोरै भए पनि सहयोग पुगोस् भन्ने हेतुले सहयोग गर्ने निर्णय गरिएको महानगरले जनाएको छ। महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी लगायतको टोलीले यसअघि बस दुर्घटनास्थलको स्थलगत निरीक्षण गर्नुका साथै खोज उद्धारका प्रयासबारे जानकारी लिएका थिए। काठमाडौँबाट गौर गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्सलाई भरतपुर 29 सिमलतालमा माथिबाट आएको लेदोसहितको पहिरोले बगाएर त्रिशुलीमा खसालेको थियो। गणपतिमा 38 र एन्जलमा 27 गरी 65 जना यात्रु थिए, जसमध्ये 7 जना भारतीय नागरिक पनि थिए। दुर्घटना लगत्तै 3 जना भने पौडिएर बाँच्न सफल भएका थिए। एन्जल डिलक्समा सुदीप भरतपुरबाट काठमाडौँ जाँदै गर्दा दुर्घटनामा परेका हुन्। आज दुर्घटना भएको 6 दिन भएको छ। बेपत्ता 62 यात्रुमध्ये 18वटा शव फेला परेको छ भने 14वटाको पहिचान भएको र 4वटाको पहिचान हुन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको तालिम प्राप्त सयौं गोताखोर टोलीले खोजी कार्य तीव्र पारे पनि त्रिशुलीमा बेपत्ता दुईवटा बस भने फेला पार्न सकेको छैन। यात्रुका शव भने नदीले बगाएर धेरै तल पुर्याएको अवस्थामा चितवन, नवलपुर, नवलपरासीका विभिन्न स्थानमा फेला परिरहेको छ। दर्शकवृन्द, थप अपडेटका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सँगै रहनुहोला।